चकचक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि, चकचक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि, ढुकढुक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि। रातो गुलाब दिन, रातो गुलाब दिन भ्यालेन्टाइन डे पर्खिन्न म त, रातो गुलाब दिन भ्यालेन्टाइन डे पर्खिन्न म त, सकसक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि। र यो बाटोमा गाइज हेर्न सक्छ मङ्कीहरू धेरै नै पाउँछ है, धेरै नै भेटिन्छ। म तिमीहरू के बदमासी गरेर भन्दा,
के पनि गरेको छैन।
के गरेको भन्दा तिमीहरू?
के पनि गरेको छैन।
ए यसले के गरेको यसले? यो चाहिँ पोटावाला मान्छे हो। Hello and good morning everyone, welcome back another new रमाइलो ब्लगमा। र आज है गाइज अब बुधबारको दिन र आज अहिले कति बजिसक्यो भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै 10। खासमा गाइज होइन बिहान म भिडियो बनाउँछु भन्दा भन्दा होइन जहिले पनि 10 बजिहाल्छ है। अब यो चाहिँ ढाँटेको जस्तो पनि हुनसक्छ तर एक्चुअल टाइम होइन 10 बजेर 2 मिनट भइरहेको छ गाइज है। र अहिले ठ्याक्कै म मदरसामा छु र मेरो साथी पनि सँगै छ। र खासमा के छ भन्दाखेरि चाहिँ आज पनि धेरै नै काम छ, तर अब मैले भिडियो बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरो पनि हो। किन भन्दाखेरि चाहिँ जङ्गल जानुपर्ने छ। अब यदि गाइज मेरो भिडियो रेगुलर हेर्दै आइरहनु भएको छ भने पक्कै पनि होइन मैले जङ्गल पनि ब्लग बनाएको थिएँ, जङ्गलको ब्लग छ मेरो अलरेडी मेरो च्यानलमा, सो चेकआउट गर्नु होला है। र आज अगेन म जानेछु, सो let's see आज पनि एकदम रमाइलो हुनेछ, केटाहरूसँगै जाँदैछु। So let's see and keep in touch है। यो जङ्गलको भित्र छिर्ने क्रममा पनि होइन यो बाटोमा हेर्न सक्छ पछाडि पिच कालो पत्रे बाटो छ र अहिले म हिँडिसकेको छु घरबाट है। सो गाइज के भयो भन्दाखेरि चाहिँ मैले ब्लग अघि नै सुट गरेको थिएँ, तर के भयो भन्दाखेरि मेरो अनुहार हेर्न सक्छ कालो न कालो आइरहेछ। हुन त म मान्छे कालो त होइन, होइन कालो हो, तर कालो आए पनि अलि मजा नमजा देखिन्छ होइन। जसले गर्दा चाहिँ म होइन अब अर्को बाटो टर्न गरेपछि होइन, किन भन्दाखेरि घाम मेरो पछाडिबाट आइरहेछ हेर्न सक्छ, जसले गर्दा चाहिँ मेरो अनुहार पनि कालो न कालो देखिरहेछ र म घाम लाग्ने ठाउँतिर फर्केर ब्लग सुट गर्नेछु है। अघिसम्म टाँटा र टुटो गर्दै हिँडेको थियो र अहिले हेर्न सक्छ पर गएर रोकिरहेछ, अब फेरि हिँड्न सुरु गर्यो। So once again welcome back guys होइन जङ्गलवाला ब्लगमा। र अहिले ठ्याक्कै गाइज के हो भन्दाखेरि चाहिँ म जङ्गल जाँदैछु अहिले र मैले घरबाट भिडियो सुट गरिनँ because होइन के हो भन्दाखेरि चाहिँ साथीहरू टन्नै आउने भाइहरू भनौँ न, भाइहरूसँग टन्नै भाइहरू आउने कुरा थियो, तर सबै भाइहरू आज बुधबारको दिन मार्केट हाम्रो जुन भनौँ न बैलमासमा बजार लाग्छ, जसले गर्दा चाहिँ कोही आएन। र अहिले म यता एक्लै छु र एकजना भाइ छ अगाडि हिँडिरहेको छ। र खासमा अहिले म के छ भन्दाखेरि साइकलमा हिँडिरहेको छु है। साइकलमा हिँड्दाखेरि चाहिँ अब धेरै पछि साइकल, यो बुढो साइकल हेर्न सक्छ। मैले लास्ट ब्लगमा पनि गाइज देखाएको थिएन मेरो साइकल बनाउन जाँदाखेरि चाहिँ। यदि मेरो लास्ट ब्लग हेर्नुभएको छैन भने होइन त्यहाँबाट चेकआउट गरेर हेर्न सक्नुहुन्छ मेरो लास्ट ब्लग साइकलवाला ब्लग भनेर। र अहिले साइकल फाइनली मैले बनाएर ल्याएर अब जङ्गल जाँदैछु र खासमा जङ्गलको इन्ट्री पोइन्टमा पनि आइसकेको छु। र मलाई के भइरहेछ भन्दाखेरि स्यास्या भइरहेछ, किनकि because मलाई साइकल चलाउने बानी छैन, तर साइकल चलाइरहेको छु, बुढो साइकल त्यसमाथि पनि होइन। हुन त अब जुनसुकै साइकल भए पनि थकाइ त लाग्छ नै, तर पनि आएको छु अब जङ्गल। Let's see, let me go. अब के के यहाँलाई म देखाउन सक्छु। र मसँग को आएको छ भन्दाखेरि चाहिँ एकजना भाइ छ मसँग, ऊ चाहिँ अगाडि अगाडि हिँड्दैछ। र के भयो भन्दाखेरि चाहिँ मैले अघि नै भन्न चाहेँ, खासमा मलाई चाहिँ थकाइ एकदम लागिसक्यो, मेरो खुट्टा दुखिरहेछ, घुँडा दुखिरहेछ भनौँ न, जसले गर्दा चाहिँ म पछाडि छु र जुन चाहिँ भाइ आएको छ मसँग त्यो चाहिँ अगाडि छ। सो गाइज म चाहिँ अब भाइलाई होइन म चाहिँ अब स्पिडमा आएर र भाइको अगाडि आइसकेर भाइ हामी दुईजना जाँदैछौँ जङ्गल है। र अहिले लगभग हामी कति किलोमिटर हिँड्ने होला, 2 किलोमिटर। सो हामी अहिले लगभग 2 किलोमिटर हिँडिसक्यौँ घरबाट है। र 2 किलोमिटर हिँड्दा चाहिँ मेरो हालत खराब, पङ्चर भइसकेको छ। अब हावा हाल्नुपर्छ है। सो एकछिन चाहिँ बसेर यसो होइन आराम गर्छु, हामी निस्किन्छौँ है। खासमा अहिले हाम्रो डेस्टिनेसन पुगेको छैन र गाइज अहिले होइन एकछिन के भयो भन्दाखेरि आराम गरेर होइन हामी फेरि निस्किसकेका छौँ हाम्रो डेस्टिनेसनको लागि। र अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो जङ्गलको भित्र बिच बाटोबाट हामी हिँड्दैछौँ र यहाँबाट फाइनली हामी हाइवेमा निस्किन्छौँ र हाइवेबाट फेरि सरर निस्किन्छ है। गाइज हेर्न सक्छ हामी ठ्याक्कै हाइवेमा निस्किसक्यौँ र यहाँ पर हेर्न सक्छ बाँदरहरू। र यहाँ ठ्याक्कै खासमा भन्यो भने हाइवेमा पनि होइन यो बाँदरहरू धेरै नै हुन्छ, कालो सेतो गोरो।
खासमा गाइज होइन, यो हाइवेमा आइसक्यौँ हामी र हाइवेमा भिडियो बनाउनु खोज्दाखेरि ठ्याक्कै एउटा गाडी झाप्पै आइदिन्छ होइन, र स्वा कराइदिन्छ है, जसले गर्दा भिडियो बनाउन पाउँदिनँ होइन। र हावा पनि हेर्न सक्छ कस्तो चिसो हावा चल्छ है। यो हावा चलेको होइन कि गाडीको हावा हो यो। अब छेउबाट स्पिड गाडी हिँडिरहन्छ, जसले गर्दा चाहिँ हावाले सुइँ पारेर आउँछ है, हामीलाई चाहिँ चिसो शीतल दिएर आउँछ। चकचक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि, चकचक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि, ढुकढुक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि, रातो गुलाब दिन, रातो गुलाब दिन भ्यालेन्टाइन डे पर्खिन म त, रातो गुलाब दिन भ्यालेन्टाइन डे पर्खिन म त, सकसक गर्छ किन यो मेरो मन आज तिमीलाई देखेपछि। सो हामी फेरि होइन गाइज जङ्गलभित्र छिरिसक्यौँ र हाइवे जुन खासमा जङ्गलभित्र छिरिसक्यौँ भन्नाले कस्तो भन्दाखेरि चाहिँ नि, जुन हाइवे थियो नि त्यो हाइवेबाट ठ्याक्कै तल झरेर फेरि जङ्गलभित्र हेर्न सक्छ, जङ्गलभित्र छौँ अहिले। ठ्याक्कै हामी जङ्गलको बाटो हिँड्दैछौँ र हेर्न सक्छ बाटो कति छ अप्ठ्यारो, तर हिँड्दैछौँ हामी सजिलो गरी। जङ्गलको बाटो अप्ठ्यारो बाटो हिँड्दैछौँ सजिलो गरी। र ठ्याक्कै हामी अहिले जङ्गलभित्र आइसक्यौँ हाइवेबाट र ठ्याक्कै जङ्गलबाट भित्र जाँदैछौँ। I don't know कहाँ जानुपर्ने हो, कहाँबाट ल्याउनु पर्ने हो, मलाई केही आइडिया छैन गाइज होइन। मेरो योभन्दा पहिलेको ब्लग पनि हेर्नुभएको छ भने पक्कै पनि तपाईँलाई थाहा नै होला। मसँग एकजना दाइ आउनुभएको थियो, उहाँले नै लिएर आउनुभएको थियो र अहिले फेरि एकजना भाइसँग म आएको छु स्याउला लिनको लागि। र स्याउला कहाँ पाउँछ, कहाँबाट लिने हो, कुन ठाउँमा पाउँछ सजिलै, र बाख्राले कस्तो स्याउला खाने हो, I don't know होइन, मलाई केही पनि थाहा छैन है। अब एक्सपिरियन्स गर्दै जानेछु म, यहाँलाई पनि सेयर गर्दै जानेछु है। जुन जुन कुराहरू म देख्छु, जुन कुरा म सिक्छु, यहाँलाई म देखाउने नै छु है। यसो एकजना भाइसँग हिँड्दैछु र भाइले नै चिन्छ सबै कुरा र भाइले नै मलाई पनि सिकाउँछ पनि है। सो ओके गाइज, फाइनली हामी आइसक्यौँ होइन जङ्गल, र जङ्गलमा अहिले हामी स्याउला धेरै धेरै लिन्छौँ र यहाँबाट फर्किन्छौँ। र अहिले स्याउला लिने क्रममै छौँ र खासमा हेर्न सक्छ गाइज, धेरै नै भित्र आइसक्यो जङ्गलको, जहाँ चाहिँ स्याउलाको कमी छैन है, स्याउलै स्याउला छ। अस्तिभन्दा पहिले ब्लगमा हेर्न सक्छ होइन, मैले त्यहाँ स्याउला लिने क्रममा चाहिँ त्यहाँ स्याउला नै नपाएर होइन बल्ल बल्ल स्याउला जुटाएको थिएँ, बल्ल बल्ल स्याउला जम्मा पारेको थिएँ भनौँ न। तर यहाँ चाहिँ जति पनि स्याउला छ र मेरो हतियार यहाँ छ है। र उता पर भाइले पनि स्याउला काट्दैछ र स्याउला पनि पुग्यो, यता रहेको छ साइकल होइन। र अब चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा मेरो खुट्टा पनि काट्यो है, मेरो खुट्टा पनि काटेछ, काटेछ भन्नाले खोइ कोतारेछ कस्तो हो, काटे जस्तो छ। तर यो कस्तो हुन्छ, यो यसलाई के पो भन्छ होइन, यस्तो हुन्छ नि हेर्न सक्छ, यस्तोहरूले च्वाट्टै होइन, यस्तोले च्वाट्टै काट्छ क्या, छाला च्वाट्टै काट्छ, जसले गर्दा चाहिँ मेरो काटिसकेको छ है। र कहाँनिर काटेछ भन्दाखेरि छाला अब च्वाट्टै काटेर पनि रगत आएर पनि पुछेर पनि होइन अहिले यस्तो भइरहेछ। सो ओके गाइज होइन, अब जङ्गलबाट हाम्रो भारी भ्याइसक्यो र भारी हाम्रो पुगिसक्यो र हाम्रो अब निस्किन लागेको छ भनौँ न। भित्र हामी गएको थियौँ तर भित्रबाट निस्किसकेको छौँ र मेरो भाइ पनि त्यो निस्किसकेको छ, पर गइसकेको छ, यहाँबाट देख्दैन भाइ पनि होइन। सो अब छिटोभन्दा छिटो निस्किनुपर्छ, नभए भाइ टेन्सन लिन्छ र बाहिर गएर कुर्छ है। सो यहाँबाट म निस्किँदैछु है। यतातिर भन्यो भने टन्नै मङ्कीहरू हुन्छ है, मङ्की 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 ला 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 ला। सो गाइज फाइनली होइन हामीले स्याउला बोकिसक्यौँ र मेरो स्याउला भारी त छैन, तर के छ भन्दाखेरि चाहिँ अब बोक्ने पानी छैन, साइकल चलाउने पानी छैन, जसले गर्दा चाहिँ गाह्रो भइरहेछ। गाह्रो भन्नाले पनि फेरि घुँडा चाहिँ दुखिरहेछ है। अहिले फाइनली जङ्गलभित्रबाट हाइवेमा आइसक्यौँ र हेर्न सक्छ हाइवेमै छु होइन। र हाइवेमा चाहिँ त्यति खासै गाह्रो त हुँदैन, तर पनि गाह्रो हुन्छ है। किन भन्दाखेरि साइकल चलाउँदाखेरि चाहिँ घुँडा दुख्छ है, मेरो बानी छैन नि, जसले गर्दा चाहिँ घुँडा दुख्छ। र it's my first vlog of jungle साइकलमा है, बाइसाइकल। सो आशा गर्छु गाइज यो जङ्गलवाला ब्लग तपाईँलाई पनि मन पर्दैछ। म घर फर्किँदैछु, अब घर फर्किएर नुहाइधुवाइ गर्नु पर्यो, then खाजा त खानु पर्यो र फेरि मार्केटतिर जानु पर्यो। सो म तपाईँलाई इन्टरटेन गराउने छु गाइज होइन। र यहाँ अब गाडीहरूको धेरै चाप छ, जसले गर्दा चाहिँ मेरो साउन्ड क्लियर नआउनु पनि सक्छ है। र एक हातले मैले मोबाइल होइन र अर्को हातले साइकल चलाइराख्दाखेरि चाहिँ हल्का गाह्रो पनि हुन्छ। So don't mind me guys होइन। म अहिले चाहिँ अब मोबाइल खल्तीमा हाल्छु, त्यहाँदेखि अब यहाँबाट फेरि जङ्गलको बाटो छिर्नुपर्ने हुन्छ। त्यहाँ पर हेर्न सक्छ, पर भाइहरू छ र पर भाइ छिर्दैछ, यहाँबाट म छिर्नुपर्ने हुन्छ है। सो मोबाइललाई खल्तीमा हाल्छु। र यो बाटोमा गाइज हेर्न सक्छ मङ्कीहरू धेरै नै पाउँछ है, धेरै नै भेटिन्छ मङ्कीहरू। र यो मङ्कीहरू बाहिर खोइ के खान बाहिर निस्किन्छ रोडमा थाहा छैन, तर यसरी बाहिर निस्किँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अन the spot death हुन्छ, अन the spot है।
यसरी गाइज मङ्कीहरू रोडमा खेल्दाखेरि के हुन्छ भन्दाखेरि हाइवेमा, अब यो हाइवे हो मेन, र हाइवेमा के हुन्छ भन्दा गाडीहरू पुरै स्पिड हुन्छ र यसरी बाटो काट्दै गर्दा मङ्कीहरूको डेथ पनि भइरहेको हुन्छ र एक्सिडेन्ट पनि भइरहेको हुन्छ भनौँ न। सो फाइनल गाइज म आइसकेँ घर स्याउरा लिएर, जङ्गलबाट स्याउरा लिएर घर आइसकेँ र फाइनली म नुहाइधुवाइ गरेर फाइनली म रेडी पनि भइसकेँ। अब कहाँ जाँदैछु भन्दाखेरि एकछिन बजार पुग्नुपर्ने छ मार्केटतिर। सो मार्केटतिर यसो रिफ्रेसमेन्टको लागि चाहिँ साथीभाइसँग भेटघाट पनि हुन्छ होइन, र हल्का एउटा काम पनि छ, खासमा एउटा काम पनि छ, जसले गर्दा चाहिँ मार्केटतिर जान्छौँ। र अहिले म घरमै छु। र तिमीहरू के बदमासी गरेर भन्दा,
के पनि गरिरहेको छैन।
के गरेको भन्दा तिमीहरू?
के पनि गरेको छैन।
ए यसले के गरेको यसले?
कुटेको।
यो धेरै बदमासी गर्छ कि यो
यो धेरै बदमासी गर्छ।
रेहानले पिट्छ।
हाय हाय, मेरो नाम है आरजू खातुन। मेरो नाम अयान टानी।
यहाँ मिग्रा मेरो नाम बदमास मुला पोटावाला। यो पोटा, यो पोटा, यो चाहिँ पोटावाला मान्छे हो। पोटावाला, ए पोटावाला, यो पोटावाला, यो पोटावाला। सो गाइस अहिले होइन हल्का यसो अब हल्का रमाइलो होइन। सो अहिले अब काम दाम सबै सक्यो गाइस। अहिले फाइनली होइन साथी पनि आइसक्यो र अहिले म जाँदैछु मार्केटतिर। अब यसो चिसो मौसममा चिसो चिसो होइन, अब मौसम छ जसले गर्दा चाहिँ चिया खाइन्छ कि के गरिन्छ थाहा छैन। सो अहिले बजार गएपछि थाहा हुन्छ होइन। खासमा मैले चाहिँ घरमै खाजा खाएर आइसकेको थिएँ, तर फेरि साथीले होइन खाजा खानु पऱ्यो भनेर बोलाइरहेको थियो, भनिरहेको थियो, जसले गर्दा फेरि हामी खाजा प्लस चिया खान आएको छौँ है। र ठ्याक्कै हामी क्याफेमा बसिरहेको छौँ। वाउ, अहिले आइसक्यो भने होइन अब खाजा र सँगै छ साथी। ओए
हाय, मलाई सँगसँगै डुबाइदिएछ तैँले त मलाई यार।
सेन्टी छ
खाना खा, सुरु गर, सुरु गर, सुरु गर, सुरु गर।
सो अहिले हामी चाहिँ अब चिया खानको चाहिँ बाहिर आइसकेको छौँ र किन भन्दाखेरि चाहिँ त्यहाँभित्र हल्ला भइरहेको थियो धेरै नै है। मिठो चिया अब खासमा हामीलाई आधा घन्टा पश्चात मात्रै हामीले यहाँ चिया पाउँछौँ, तर जो चिया चाहिँ मिठो हुन्छ यहाँ। सो अहिले हामी अब चिया खान्छौँ। Then हामी एकजना साथीलाई खासमा के भयो भन्दाखेरि गाइज होइन, एउटा साथी पनि आउने कुरा गर्दै थियो, सो फोन गरेको थियो भनौँ न, र त्यो आएछ भने चाहिँ हामी अहिलेसँगै गफ गरेर होइन चिया खाएर निस्किन्छौँ र let's see हेरौँ। अब त्यो साथी चाहिँ आयो भने ठिकै छ, आएन भने चाहिँ हामी चिया खाएर यहाँबाट फटाफट निस्किहाल्छौँ।